80% मान्छेलाई यो थाहा छैन होला कि थिचेको आलु बनाउन जति सजिलो हामीले भिडियोमा देख्छौँ नि, बनाउन चाहिँ उत्तिकै गाह्रो छ कि। एउटा चिज केही चिज यस्तो मिस्टेक भयो भने त्यो यति खानै नहुने हुन्छ नि टाइप्सको कि खानै नहुने भयो कि मेरो आज थिचेको आलु चाहिँ। मैले त्यसलाई चाहिँ राम्रो हुन्छ नि क्रिस्पीवाला आलु पनि लिएर आएँ, लोकल आलु होइन। त्यसपछि मैले त्यसलाई धोई पखाली गरेर हाफ बोइल गर्नेसम्म ठिक छ, यो हाफ फ्राई गर्नेसम्म ठिक छ, त्यसलाई थिचेर फेरि फ्राई गर्नेसम्म एकदमै ठिक छ होइन। क्रिस्पी पनि एकदमै राम्रो क्रिस्पी भएको थियो, तर पाकेर त्यो मसला हुन्छ नि, त्यसको मसला चटनी सस के भन्नुहुन्छ त्यसमा डुबेर खाँदा चाहिँ यस्तो नमिठो भयो नि। मेरो चाहिँ बिग्रेको कहाँनिर रहेछ भन्दा चाहिँ यही चटनी बिग्रेको रहेछ कि मेरो चाहिँ। कसरी बिग्रियो मलाई थाहा भएन होइन। अब खान त पर्यो, फाल्न त भएन, अनि त्यही भएर हामीले थिचेको आलुलाई चाहिँ यो चाट मसलासँग।